दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द जल्दा बल्दा विषयहरू नेकपा एमाले र नेपाली कांग्रेस दुवै पार्टीको अब महाधिवेशन हुने भएको छ। नेकपा एमालेमा ओलीलाई पछार्न यति बेला विद्या टिम रस्साकसी गरिरहेको छ। विद्या र ओलीको बीचमा ठुलो टकराव छ दर्शकवृन्द। यति बेला विद्या भण्डारीले हिजो मात्र एक अन्तर्वार्ताको बीचमा भन्नुभएको छ 23 गतेको घटनाको जिम्मा ओलीले लिनुपर्छ। अब ओली नेकपा एमालेको नेतृत्वमा रह्यो भने एमाले सकिने खतरा बढेर गएको छ। त्यो कारणले गर्दा हामीले ईश्वर पोखरेललाई अगाडि सारेका छौँ भनेर उहाँले त्यस्तो खालको अभिव्यक्ति दिनुभएको छ। अब यही बीचमा नेपाली काङ्ग्रेसको अधिवेशनमा अब को निर्वाचित हुन्छ, सभापति को बन्छ, शेखर कोइराला, गगन थापा या सात भाइ मध्येका कुन भाइ बन्छन् भन्ने प्रसङ्ग पनि छ। काङ्ग्रेसले अन्ततः अधिवेशन गर्ने भए पछाडि चौतर्फी काङ्ग्रेसहरू उत्साहित बनेका छन् र निर्वाचनको सम्मुखमा राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला नेता कार्यकर्ताहरू प्रवेश गर्ने, पार्टी मर्ज गर्ने, विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा एकीकरण, राष्ट्रिय स्वतन्त्र पार्टीमा विवेकशील साझा पार्टीका नेता कार्यकर्ता समाहित भएका छन्। अब वैकल्पिक राजनीतिक शक्तिहरू जुर्मुराएर उठेका छन्, एकीकरण गर्ने अभियान चलिरहेको छ। यो बीचमा कुलमान घिसिङले बालेन शाहसँग अस्ति भेटेका थिए र यही बीचमा बालेन शाहका पिताको निधनले गर्दा बालेन शाह पक्षधरहरू केही अलिकता दुःखको स्थितिमा पनि छन्। र यही बीचमा राष्ट्रिय राजनीतिमा गर्मागर्मी विषयहरू छन्, ताता विषयहरू छन्, जोसिला विषयहरू छन्। यी विषयहरू उठान गरेर आज हामीले संवाद गर्नेछौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, यहाँलाई स्वागत गरेँ। नमस्कार। विषयवस्तुको प्रारम्भ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैजना समाहित हुने भए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नेको लर्को लागेको छ। विवेकशील साझा नै राष्ट्रिय स्वतन्त्रमा प्रवेश गर्यो होइन। यो देशमा अब वैकल्पिक ठुलो शक्ति भनेको रासोपा मात्रै हुने हो त, के देख्नुहुन्छ यहाँले?
त्यो होइन, समयले माग्यो भने पुऱ्याउँछ पनि। राजनीतिमा कुनै पनि कुराहरूलाई निषेध गर्नु हुँदैन र हुँदैन भनेर होइन अडान कस्नु नै हुँदैन, अड्डी कसेर बसेर काम छैन।
अड्डी कस्न पनि हुँदैन।
रासोपा भनेको र विवेकशील भनेको यो चाहिँ बडा रमाइलो कुरो मात्रै हो। किनभनेदेखि आजभोलिलाई मसला हो। किनभने हिजोको रासोपा भनेकै 70% के त्यो सादा विवेकशीलै हो, 70%, 30% ब्यालेन्स
भनेको त्यसको जग भनेको विवेकशीलबाटै आउनेहरूले बनाएको हो।
30% ब्यालेन्स, 70% रासोपा होइन।
रासोपासँग
त्यो नयाँ हो। अहिले थपिया भने रन्जु दर्शना र अर्की के त्यो उज्जवलको के सिर्जना, यी दुइटै मात्रै थपिया हो होइन।
सिर्जना हो।
त्यसले पर्सेन्टमै पनि असर गर्दैन, पर्सेन्टमै फरक पार्दैन के त्यसले होइन। दुईजनाले पर्सेन्ट बन्दैन होइन, बन्दैन नि। त्यो हो रासोपाको।
तर वैकल्प
तर यो समय अनुकूल आम जनतालाई सबै ती गइथिए र अरू पनि रासोपामा जम्मा भइथिए भन्ने कुराको जानकारी हुँदैन।
हजुर
आम जनताले 12 लाख भोट हामीले चाहिँ त्यतिखेर हामी कहाँ कसले हाल्छ भन्ने थाहा थिएन, मैले चाहिँ हालिदिया हो भन्दा नि 12 लाख भोट आएको थियो भने अहिले त अरू अरू पनि आए, अझै थपिन्छ भन्ने हुन्छ।
हो हो
त्यसले पोजिटिभ भाइब्स जान्छ रासोपाको, नजाने होइन, त्यसले लिएर जान्छ। एक दोस्रो, अब विभिन्न व्यक्तिहरू होइन, अब कहाँबाट के हुन्छ भने चलपहल सुरु हुन्छ नि के।
हो
त मैले एक दुई ठाउँमा यसो गीत पनि गाएको थिएँ के हुन्छ भनेदेखि त्यो गाउँमा घाँसे गीत गाउनेले गीत गाएको सुनेको थिएँ कि मैले, बर्खा लाग्यो खेती र पाती, हिउँद लागे माया र पिरती भन्थ्यो कि।
जस्तो कि हो
अर्थात् हिउँद लागे पछाडि अनि छोराका छोरीका कसका छोरी हुर्के कसका छोरा ऊ भए, खेतबारीमा काम हुँदैन, पाखोबारीमा तपाईँको काम हुँदैन, पाखोबारीमा पानी लाग्दैन। अनि अब नगदे बाली नलाउने हो भनेदेखि गाउँ छरिसके पछाडि, गाउँ तरी छरिसके पछाडि हिउँदलाई काम सकियो नि त, किसानहरूको केही नै हुँदैन।
सकियो सकियो।
अनि हिउँद बर्खा लाग्यो खेती र पाती, हिउँद लाग्यो माया र पिरती। अब बर्खा फेरि जहाँ पाए त्यही जान पनि सकिँदैन, बाढी पहिरो झरी बादल होइन, त्यो हुन्छ। त्यो भए पछाडि त्यस्तै हुने भने जस्तो यो देशमा निर्वाचन घोषणा भइसकेपछि जनता जानेको पनि भिड बढ्छ, केटी माग्न आउने, केटी दिन जाने, केटा गएर हेर्न जाने, कुराकानी गर्ने, त्यो पनि लाग्छ हेर्नुहोस् गाउँघरतिर होइन। त्यस्तै हो, अहिलेलाई मान्छे भिडभाड हुन्छ। अब चुनाव आयो, त्यसमाथि हिउँदको चुनाव, हिउँद पनि आएछ, चुनाव पनि आइरहेछ
भनेको अब मान्छेलाई फुर्सद पनि छ।
होइन, मान्छेलाई फुर्सद पनि छ, त्यो पनि छ।
हो हो, चिया पसलदेखि चोक चौतारीसम्म सबै ठाउँमा राजनीति
यी गतिविधिहरूले तपाईँका कार्यक्रमहरू जम्मै चल्छ, त्यो चल्छ होइन, त्यो चल्छ।
हो।
अनि त्यसकारण अब कांग्रेस-एमाले माओवादीको यही ढर्राले गयो भने विकल्प के त जनताले, होइन? मैले पटक पटक भनेको छु
रुख पनि हेर्न मन छैन, अब तारो पातारो पाँचवटा चुच्चाको तारो पनि हेर्न मन छैन, सूर्य पनि हेर्न मन छैन।
होइन, त्यो पुरानो नेता मुख हेर्नै मन छैन भने पछाडि जुन नयाँ आयो त्यतैमा जाने त हो, त्यो जान्छ। हर्कका मानि जान सक्छ, कुलमानका जान सक्छ, रासोपालामा जम्मा हुन सक्छ।
तर खैर यही बिचमा पनि
अनि सुन्नुहोस् है, अनि त्यहाँ मैले अलिकति यो टुङ्ग्याइदिउँ, त्यो कस्तो हुन्छ भने नि, तरकारी पसलको आलु गोलबेडा काउली जस्तो हुन्छ जनताको मन, होइन?
कृपया जता पनि मिल्न सक्ने।
तरकारी किन्न जाँदाखेरि तपाईँको डङ्गुर तरकारीबाट लास्टमा 1-2 किलो बाँकी छ भने स्क्रैप जुन हुन्छ नि, त्यसबाट पनि छान्ने न हो। एक क्रेट गोलीबुढामा 23 किलो हुन्छ, 19 किलो छानेर अर्काले लैसक्यो।
हो हो, त्यही पनि छानेर नि अझ।
अब त्यस पछाडि बाँकी रहेको आधी किलो किन्न जाने, तपाईँ म जो गए पनि बाँकी त्यहीबाट छान्ने होइन भने बाँकी रहेकोबाट
रास जत्रो घर जत्रो रास हुँदा पनि छान्ने त्यही हो, 1 किलो बाँकी रहँदा पनि छान्ने त्यही हो।
जेसुकै होइन, छान्ने त्यही हो, छान्ने त्यति हो। उसले आफ्नो बराबर आफूलाई चाहिए बराबर छानेर लान्छ। आलु 60 केजीको एक प्याकेट हुन्छ, त्यो 60 किलो मध्ये बाँकी रहेको 6 किलो छ भने पनि तपाईँले 2 किलो किन्न जाँदाखेरि बोराबाट होइन, त्यो बोरामा तपाईँले 6 किलोबाट पनि छान्दाखेरि 6 किलोमा छान्ने हो तपाईँले।
बोरा भनौँ न, बोरा। हो,
सुरुमा आउनेले 60 किलोमा जान्छ होइन। सुन्तला किन्न जानुहोस् बजारमा, अहिले गोर्खा सुन्तला भने पछाडि बिहान क्रेट भरिराखेको हुन्छ, बेलुका 6 बजे पछाडि जाँदाखेरि 14वटा सुन्तलामा 10वटा सुन्तला किन्नु पर्दाखेरि 4वटा छोडेर 10वटा चाहिँ उत्कृष्ट छानेर लिएर हिँड्छ मान्छेले, हो।
डेफिनेटली हो।
भने पछाडि दल कुन चाहिँलाई छानिदिन्छ के थाहा भने, चाहे त्यही गोलमुढाबाट छान्ने भएपछि होइन, त्यही सुन्तला छानेपछि जनताको
भनेपछि उही सबैजना उही पुरानो ढर्राका मान्छेहरू हुन्।
होइन, त्यो त्यसमा त्योभन्दा उत्कृष्ट हुनु पऱ्यो नि त, आँखा लाग्ने त हुनु पऱ्यो नि।
हो,
आँखा लाग्ने आयो भने त छोड्दैन त केटाले, छोड्दैन नि।
छोड्दैन छोड्दैन, हो,
अर्को इमान्दारको झुङ्न आयो भने त आइहाल्छ होइन।
आइहाल्छ।
र त्यो छ। अर्को कुरो के छ भने यसपालि अब सबैभन्दा चुनाव भयो भने चुनाव त हुँदैन, गर्नु दिनु पनि हुँदैन, मेरो त उद्देश्य त्यही छ होइन।
चुनाव नहोस् भन्ने छ।
चुनाव गर्नु कस्तो, चुनाव पछाडिको परिस्थितिमा टेन्सन छ मलाई, चुनावसँगको टेन्सन होइन कि राष्ट्रघात कम खतम आउँछ भने। अब यसपालि सबैभन्दा ठुलो पार्टी नेपाल युट्युब पार्टी हुन्छ।
किन भन्नुहोस् त?
युट्युबबाट जनताले विचार गरेर त्यसलाई भोट हालिदिन्छ। परार राष्ट्र
युट्युबमा जसले बोल्यो त्यसले जित्ने हो यो पटक।
होइन, त्यो त्यसले जित्छ भन्ने छैन।
आहा,
युट्युबमा हेर्दाखेरि त्यसको माहौल त्यो सामाजिक सञ्जालले बनाइदिन्छ। जस्तो हिजो पनि 22 जना त बनाएकै हो होइन, 22 जना त सामाजिक सञ्जाल पार्टी त हो नि
निश्चय पनि हो।
होइन। बरु तपाईँको त्यही तरुल कि पिँडालुलाई मात्रै हो हामीले थाहा नपाएको, तरुल र पिँडालु चाहिँ कत्रो छ भन्ने कुरो थाहा नपाएको हो हामीले होइन।
हो हो
अरू त तपाईँको जम्मै सामाजिक सञ्जालबाटै आएको त हो नि। बालन आउँदा पनि सामाजिक सञ्जाल ल्याएको, रासोपालाई सामाजिक सञ्जाल ल्याएको, ज्ञानेन्द्र शाही सामाजिक सञ्जालको उपहार हो भने यसपालि 50 पुग्छ त्यो।
हो।
अब त्यो अर्को एउटा भने त्यही तपाईँको छ नि माटो पार्टी। अब माटो पार्टी भने तरुल हो होइन, बदम तरुलहरू भने त माटो पनि हुन्छ नि, कसैले देखेन।
खैर अब यो
हर्कलाई त कसैले सामाजिक सञ्जालले ल्याएको होइन नि, भोटमा नै हिँड्दै एक्लै थिए नि त उनी त, चुनाव जितिसके पछाडि मात्रै हर्क भने हो नि त।
होइन होइन,
तर बालनको क्रेज त चुनावभन्दा अगाडि नै थियो,
थियो
रवि लामिछानेको क्रेज त रासोपा यसपालि घन्टीलाई अगाडि नै थियो सामाजिक सञ्जाल, ज्ञानेन्द्र शाही अगाडि नै थियो।
यो पटक। सुन्नु न, यो पटक रासोपाको चाम चाहिँ देखिन्छ देखिँदैन त भन्नुहोस् त?
यस्तो कुरो छ यो तिनवटा
सबै अब प्रहरीका मान्छे पनि राष्ट्रमा प्रवेश गर्ने, कर्मचारीका मान्छे पनि राष्ट्रमा प्रवेश गर्ने, यो के जात्रा गरिरहेछ त?
सुन्नु नेकपा त्यो छ नि करप्सन पार्टी नेपाल अल्टिमेट मिलाएर लिने भनेर भनेको छु।
CPN UML,
UML corrupted party of Nepal
हो, अल्टिमेट मिलाएर लिने हो।
ultimate मिलाएर लिने होइन। ल्याए ठाउँको पत्ता लगाउनै सक्दैन नि मान्छेले। सार्वजनिक खरिद अन्तर्गत ल्याएको छ, विदेशीको राहत लिँदाखेरिको 30% कमिसन खाइदिएर ऋण ल्याइदिएछ होइन। अनि त्यस पछाडि गएर यतापट्टि गएर ऐनै चेन्ज गरेर खाएको छ। गिरिबन्धु सिरिबन्धु यति होल्डिङ्सहरू त यिनीहरू ऐनमै परिवर्तन गरेर गरे हो होइन।
हो,
अब पतञ्जलि हेर्नुहोस् तपाईँलाई के अरे त्यो उनी नलाग्ने गरी है, नीतिगत निर्णयमा चाहिँ उजुर नलाग्ने गरी भनेर निर्णय गरेर खाइदिएछ। त्यही भएर मैले त्यो पार्टीको नामै राखिदिएको छु corrupted party of Nepal अल्टिमेट मिलाएर लिने सिपिएन युएमएल नेकपा एमाले।
सिपिएन युएमएल भनेको नेकपा एमाले।
त्यसमा गिरिबन्धु ओलीको राज भयो भने अनि यतापट्टि व्हाइट बडी प्लेन होइन ग्राउन्डेड भएन भने नेपाली काङ्ग्रेसको
हो, तर व्हाइट बडीले त अब छोड्ने भयो नि त।
व्हाइट बडी ग्राउन्डेड भयो भनेदेखि त्यसमा फेरि फरक हुनसक्छ। त्यो भयो भने फेरि रास्वपा ठुलो पार्टी नभएर नेपाली कांग्रेस ठुलो पार्टी हुन्छ होइन। अनि यिनका गाड कोराकोर दुईतिरै भयो भनेदेखि फेरि करप्टेड पार्टी होइन नेपाल पनि आउनलाई नि त्यो गर्छ। त्यो समयले गर्ला जे गर्ले पनि, तर यी सबै ठुला पार्टी हुनेमा अवस्थामा त्यो छ। र अर्को कुरो तपाईँको 20-50 जना जति जम्मै युट्युबले तान्दैला भन्ने छ, मलाई त्यो डर लागिरहेछ। त्यो युट्युब पार्टी नेपाल बलियो हुन्छ कि भन्ने नि लागिरहेछ। जनतालाई जम्मै दिक्क लाए पछाडि जो छ त्यही नानीमैया जिन्दाबाद होइन, रिस उठ्छ नि जनतालाई होइन।
यसलाई हालेर पनि भएन, उसलाई भोट हालेर पनि भएन।
उसलाई भयो नि भएन भने पछाडि अर्को एउटालाई एकै ठाउँ मिलाएर त्यसलाई ठोकिदिउँ भने पछाडि गाराङगुरु गरिदिन्छ।
अब यो त भयो, यो त भयो।
अनि अर्को सुन्नुहोस्, त्यो भइसके पछाडि यो जम्मैको आउँछ होइन। अर्को अब तपाईँको यो हाम्रो नागराज क्यान्टोनमेन्ट र पतञ्जलीको त्यसको चाहिँ फुर्ती ठुलो हो होइन।
केही हुनेवाला छैन, केही पार लाउँदैन।
त्यो त तपाईँको सार्लक्क लिएर गएर त्यो बैठक छ नि बैठक,
नेपाली कम्युनिस्ट पार्टीले, प्रचण्डको पार्टीले केही माखो भुत्लो मार्दैन। त्यसो भए
त्यो टाउका कलेक्सन केन्द्र हो क्या त्यो।
टाउका कलेक्सन केन्द्र,
त्यो पार्टीलाई त
प्रचण्डको पार्टीलाई तपाईँले टाउका कलेक्सन केन्द्र भन्दिने नि।
तपाईँले चित्रमा देखाउनु पर्यो भने नि त्यो विराट स्वरूप छ नि, विराट स्वरूप भगवान्को, कहिलेकाहीँ गएर हेर्नु होला तपाईँले,
तपाईँ धनगढी जाँदा प्रचण्डको त्यो सभा हेर्नु भएन, पोखरामा उति जहाँ प्रचण्ड गयो त्यहाँ भिडभाड देख्नु भएको छैन।
मैले देखाएको छु भने त्यो ज्यानभन्दा ठुलो टाउको घन्टाउकै पार्टी भने हुन्छ त्यसलाई। टाउका 16वटा ज्यान फिटली फ्या, जति तल त्यति सुकेको,
नेपाली कम्युनिस्ट पार्टी भनेको टाउका मात्रै धेरै,
जति तल गयो त्यति सुकेको, माथि टाउको चाहिँ धेरै, घन्टाउकै पार्टी भन्ने पनि हुन्छ क्या त्यसलाई।
घन्टाउके पार्टी, नेपाली कम्युनिस्ट पार्टी होइन, घन्टाउके पार्टी।
घन्टाउकै पार्टी भन्ने हुन्छ। अब नेता चाहिँ केन्द्रीय नेता कि अध्यक्ष नै छ 16जना, केन्द्रीय अध्यक्ष नै 16जना।
होइन,
टाउको कत्रो हो, टाउको कत्रो, जेसुकै भए पनि केन्द्रीय अध्यक्षहरू कतिजना छन् त्यहाँ?
संयोजक प्रचण्ड होइन र भनेको थियो। कति छन् कति?
16जना त भए, अझ थप्छु भनेको छ होइन। अनि तिनीहरूको तल ग्रासरुटको सङ्गठन कत्रो छ, कत्रो छ याद छ नि तपाईँलाई?
तर भीमरावल पनि त प्रवेश गरे राम्रा मान्छे।
ए बाबा, त्यही भन्दैछु नि त, टाउको ठुलो भयो क्या। टाउको ठुलो भएको मान्छे ओह्रालो भिरालो भेटे पछाडि जहाँ भेट्यो ती ढल्छ क्या।
भनेको पार लाउँदैन यो नेपाली कम्युनिस्ट पार्टी। पाँच ताराले, पाँचवटा चुच्चेको ताराले, पाँचवटा चुच्चाको ताराले पार लाउँदैन।
त्यो त्यसको मैले उद्देश्य देखाएको छैन, त्यो देखाएको छैन मैले होइन।
अब एमालेमा अधिवेशनको चाहिँ भिडन्त छ, विद्या पक्षधर र ओली पक्षधर।
अनि अर्को होइन,
यो पटक कसले माला बाजी
त्यहाँ तपाईँको आजसम्मको नतिजा आउँदाखेरि सबैभन्दा धेरैवटा जिल्लामा ईश्वर पोखरेल समूह क्लिन स्विप भएको छ। क्लिन स्विप
धेरैवटा जिल्लामा।
झरपै हात उ गरेको छ भने दुई चार ठाउँ 6-8 ठाउँमा हाम्रो पानीट्याङ्की पनि भरिया छ, क्लिन स्विप
ईश्वर पोखरेल भन्नुहोस् न, के पानी ट्याङ्की भन्दा?
बनाएका छन् होइन। अनि अब पानी ट्याङ्कीमा जलकुम्भी भरिनु पनि सक्छ, जलकुम्भी पानीमा हुने त होइन जलकुम्भी।
जलकुम्भी भर्यो भने पानी देखिँदैन,
त्यो चाहिँ के कारणले भनेदेखि अहिलेको आएका प्रतिनिधिको कारणले गर्दाखेरि ओलीको नि निश्चित छ जस्तो देखिन्छ, सुनिश्चित जस्तो देखिन्छ।
जित सुनिश्चित छ।
तर त्यहाँ घात के नेरी छ भनेदेखि त्यहाँ छ नि ती बैराहरूको सङ्ख्या बढी भएको छ।
नसुन्नेहरूको, नसुन्ने कि नबोल्ने, बैरागी लाटाहरूको
हो, बैराङ्ग भनेको बोल्न नजान्ने हुन्छ क्या।
बैराङ्ग।
बैराहरूले चाहिँ कान नसुने कारणले गर्दाखेरि उनीहरूको स्वर आउँदैन। अर्थात् त्यो एउटा पेटमा कटुता बोकेको मान्छे खुलेर लागेको छैन नि, त्यसले कता के गर्छ भन्ने कुरो ठेगान हुँदैन।
भनेको ओलीको टिमबाट महाधिवेशन प्रतिनिधि बनेर आए पनि त्यसले हाल्न सक्छ विद्या टिमलाई भोट, होइन?
ए सक्छ, मैले त्यही भएर त बैराङ्ग भने नि होइन।
त्यो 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 अनुमान लगाउन सकिन्छ होइन?
बैरा भनेको कारण त्यो भने त्यो ओलीलाई अहिले सपोर्ट नगरेदेखि भोट हाल्न जान पाइँदैन होइन, ओलीलाई सपोर्ट गर्नु पर्यो। ओलीलाई सपोर्ट गरेर आइसके पछाडि ऊ खुलेर बोलेको छैन, अब भोट ठोक्ने बेला अर्कातिर ठोकिदिन सक्छ होइन।
तर आम एमालेका कार्यकर्तालाई थाहा छ नि, अब ओलीको नेतृत्वबाट एमाले पार लाग्दैन भन्ने त थाहा छ।
तर कसको हो त्यो त हुँदैन नि। ओली भएन भनेदेखि हाम्रो जिन्दगी जान्छ भन्ने पनि त एमालेलाई थाहा छैन त। घाम थापाको इज्जत कति बाँकी रहन्छ ओली नभएपछि? कस्तो कुरो गरे तपाईँले, हेर्नुहोस् है।
तर एमालेमा घाम थापा र महेश बस्नेत मात्रै हो त, सरी सूर्य थापा र महेश बस्नेत मात्रै हो त,
अब कस्तो, अब ठोक्ने बस्नेतको र यिनीहरूको भनेको बाउसँग गएर इज्जत जोडिया छ।
अरू छैनन् एमालेहरू।
अरू त्यही त अरू मौन बसे, अब अर्को को छ? सुरुमा भएन भएन भने पनि अब त्यसलाई भएन भन्दा आफै हुँदैन भन्ने भए पछाडि उसलाई सामाजिक सञ्जाल बन्द गरे त्यसैले हो। ऊ अलिकति अब बापट्टि नै पछाडि लाग्नु पर्यो, पृथ्वी सुब्बा होइन, जिब्रो थुत्नु पर्यो,
पृथ्वी सुब्बा गुरुङ उनले त के भन्यो भने सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्छ भने।
त्यो बन्द गर्नुपर्छ भन्ने हो, कराउने हो। त्यो कराइसके पछाडि जिब्रो थुत्नुपर्छ। हेर्नुहोस्, जिब्रो थुते पछाडि मात्रै ठिक हुन्छ उसको ठेगान छैन, जिब्रै थुत्नुपर्ने मान्छे हो होइन। अर्को तपाईँको अर्को
भनेको जिब्रो थुत्नीको पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिले देशले दुःख पायो, अब एमाले दुःख पाउने होला छ होइन त्यसो भए।
पायो। अनि अब के छ भने नि होइन, दिनौँ बाबामा झगडा गरे पनि मलाई बाउ र आमा दुइटै चाहिन्छ भनेर अदालतमा गएर एउटा बच्चोले होइन मलाई ड्याडी मम्मी सँगै चाहिन्छ भनेर डिभोर्स गर्नु गएको, त कोसँग बस्ने भनेर बच्चालाई सोद्धाखेरि म त ड्याडी मम्मीसँग बस्ने भनिदियो। ड्याडी मम्मीसँग बस्ने भनिदियो क्या, बाबामा डिभोर्स गर्न गएको, अब बच्चो बाउले लाने कि आमाले लाने भन्दाखेरि म त ड्याडी मम्मीसँग बस्ने हुन्। अब त्यो ड्याडी मम्मीसँग बस्ने छ अर्को आठनी पौडेल, विद्या चाहिँ नि आठनी पौडेल चिनिहाल्छ नि मान्छेले,
विष्णु पौडेल ड्याडी भनेको उसलाई विद्या भण्डारी पनि चाहिने, केपी ओली पनि चाहिने।
केपी ओली चाहिने खाले दुईतिर ब्यालेन्समा लिएर जाने खाले त्यहाँ त्यस्ता मान्छे नि छन्।
आहा,
अब तिनीहरूको माहौल कन्फर्म होइन, कम्पिटिसनमा गयो भने जलकुम्भी भरिन सक्छ, नत्र पोखिन सक्छ। तर भीमरावलको हालतभन्दा माथि नै जान्छ।
भनेको ईश्वर पोखरेलले यो पटक प्रतिस्पर्धा आइक्यू आइक्यू पार्न सक्छन्, सुरु जित्न पनि सक्छन् होइन?
ईश्वर पोखरेलको भीमरावलको भन्दा प्रतिस्पर्धै भन्नु पर्दैन। 400 भोट कटो भनेदेखि नि 2025% भोट कटो भने पनि ओलीले यसरी दबदबा हुँदाखेरि पनि त्यो ठाउँ निकाल्नु भने छुट्टै कुरो हुन्छ।
आहा,
तर यो बोधराजलाई चाहिँ ओली हार्दियो जस्तो कहिले पनि लाग्दैन।
हार्दै हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई?
लाग्दैन
किन ओलीप्रति यत्रो मोह, यत्रो प्रेम भन्नुहोस् त?
मलाई एकदम,
ओलीले नहारे हुन्थ्यो, ओलीले नै चुनाव जिते हुन्थ्यो, महाधिवेशन जिते हुन्थ्यो।
मलाई पुरै एमाले मन पर्दैन, त्यो पार्टी सिद्ध्याउन ओली नभए हुँदै हुँदैन। अर्का
ए एमाले सिद्ध्याउनु हो त्यसो भए तपाईँले? ओलीले जितिरह्यो हुन्थ्यो भनेको एमाले सिद्ध्याउन।
भयो कस्तो कुरो, यो सरकारमा ओली हट्नु हुँदैन भने होइन मैले।
ओलीले जित्यो भने एमाले पूर्ण रूपमा सकिन्छ त?
कसको? ए यो तानाशाह र अहङ्कारी शासक नभएसम्म त्यो देशको व्यवस्था जाँदै जाँदैन नि।
आहा आहा
अस्ति 23 गते प्रधानमन्त्री व्हाइट बडी देउवा थियो भने नि त्यो 23 गते आउँदैन थियो क्या यो देशमा।
आहा, ओली भएको कारणले गर्दा आयो।
22 गते गएर त्यस्ता जेन्जी सेन्जी भन्ने छन् र के गर्नु तिनले आउँछन्, एकचोटि ताली बजाउँछन् फर्केर जान्छन्।
आहा
अन्डर एस्टिमेट पनि त्यसरी गरेर उहाँबाट 70 वर्ष हदम्याद कायम गराएर लिएर आएको, पास गराएर आफू अधिवेशन खानलाई उतातिर लागेको थियो, यतापट्टि वास्ता नगरेर मुख छोडिदिएको थियो।
आहा आहा
रन्केर आए,
आहा
त्यो धुन्नुलाई त्यसरी गाली नगरे भए होइन, सेरुको जस्तो मिलेर जानुपर्छ नत्र हुँदैन भनेर सम्झिने खाले ठाउँ भइदिए भए त्यो हालत हुन्थ्यो। सबलाई पेल्या हुनाले त्यहाँ रवि जाग्या हुनाले रासोपा पनि सडका, माओवादी सत्ता जान नपाएको हुनाले माओवादी पनि सडका, मुख छोड्ने र जनतालाई पेल्ने त्यहाँ, जिब्रोले थुत्नु पर्ने उहाँ, सामाजिक सञ्जाल बन्द, ओली त्यो व्हाइट बडी भएको भए बन्दै गर्दैन थियो।
आहा
कसलाई के मुख झाडे झाड्छन्, के मतलब, नसुन्ने पछाडि के को मतलब?
आहा आहा
ओइ तपाईँले 2-3 दिन जति समाचार सुन्नु छोडिदेऊ न, देशमा के घटना घट्यो घट्यो पत्तै हुँदैन नि होइन।
आहा,
हामी यहाँ 24 घन्टा 3 चोटि अपडेट भएर बस्ने भएर पो कसलाई के भन्ने भनेर समस्या भएको त, नत्र बोल्ने कुरो सिद्धिहाल्छ नि।
समस्या भएको हो। आहा
भनेपछि त्यो सकिन्थ्यो। उसले जगाइराखेको हुनाले छस छस हान्ने मान्छे त्यो चाहिन्छ। नेपाली काङ्ग्रेसमा पनि व्हाइट बडी सम्भव बसोसै भनिन्छ, मलाई त्यो प्लेन नबिगारे हुन्छ, टायर सायर फेरेर भने पनि चलायो भन्न ठान्छु म होइन।
आहा आहा,
किनभने त्यो औचित्यहीन पार्टी हो यो, नेपालमा औचित्य समाप्त भइसकेको पार्टी हो नि त नेपाली काङ्ग्रेस।
नेपाली कांग्रेस।
यो केन्द्रीय टाउकै चाहिँदैन, यो जम्मै फाल्नुपर्छ।
हो।
अब गाउँ गाउँमा यिनीहरूको नेटवर्क छ, हेर्नुहोस्, त्यो गाउँको नेटवर्क घर घर गएर हल्लाउन सकिँदैन। त्यसकारण यहाँ माथि खराब भइदिए पछाडि पो त्यसको मन भाँडिन्छ, त्यसको मन भाँडिए पछाडि पो जनता त्यसले रोदैन अनि अन्त ठोक्छ, नत्र त जनता छोरो घेरा घेरै भयो भने परिहाल्ने भयो नि।
अब भन्नुहोस् ठ्याक्कै चुनाव हुन्छ कि हुँदैन?
हुँदैन, गर्नु दिनै हुँदैन।
किन त्यस्तो चुनाव दिएपछि तपाईँलाई किन एलर्जी भन्नुहोस् त?
15 गते टाउको फुटाएर यो यस्तो खतम आउँछ नि सदन, फकडिया पैसा खर्च भयो भन्नुपर्छ क्या।
सबै ठेकेदार, दलाल, भ्रष्ट, माफिया त्यस्ता सांसद भएर आउँछन्।
त्यस्तो होइन, त्यस्तो होइन क्या, त्यो होइन कि त्यो 17 दलीय गठबन्धन हुन्छ कि एउटा 25वटा मन्त्री दिनुपर्ने छ होइन, सबैले दुई दुईवटा मागेछन्, 9वटा मन्त्रालय नै पुग्दैन क्या,
खिचडी हुन्छ।
खिचडी हुन्छ। 8400 कुर्नु होइन, 83मै फेरि जानुपर्छ कि भन्ने घात हुन्छ। अनि फेरि चुनाव भयो, अनि आउँदाखेरि होइन पूर्वबाट होइन गिरिबन्धु, पश्चिमबाट वाइड बडी, अब सेन्टर कहाँनिर पार्ने हो थाहा छैन, त्यहाँबाट क्यान्टोनमेन्ट खडा भयो होइन।
फेरि संसद विघटन गर्नुपर्छ। प्रचण्ड भन्नुहोस् न।
यी यता यता जम्मा भयो भने अनि देशमा धान काट्ने दिन तोकेर हुन्छ?
त्यस्तो हुन्छ र भने।
हुने नै त्यही हो भने हरेक दोस्रो दिन पानी पर्ने मौसम छ, एक दिन घाम लाग्ने, एक दिन पानी पर्ने होइन। घाम लागेको दिन लुगा धुनुहोस् सुकाउनुहोस् भयो क्या बाबा?
अब यो सुन्नु न, अब यो बिजुली,
धान काटो भनेदेखि त भोलिपल्ट त निन सुकाउनु त भिज्छ त बाबै।
यो राष्ट्रिय उज्यालो पार्टी, यो बिजुली पार्टी चाहिँ अल्पत्र पर्यो क्या, कुलमान अल्पत्र पर्या देखियो।
त्यस्तो त हुँदैन। कुलमानको के हुन्छ भने सँगै लिएर जाने हो, दुई चारजना मान्छे राखिसके पछाडि भिडभाड भयो भनेदेखि रासोपासो बार्गेनिङ गरे नि भयो, नभएदेखि होइन अलिअलि माटो दलेर हिँडे नि भयो जिउमा
आहा आहा, माटो दल्यो भनेको अर्कोको माटो।
अर्कोतिर होइन।
आहा
त्यो गर्नलाई अनि त्यो अलिकति सेटिङ मिलाइसके पछाडि पर्सेन्ट पाइन्छ क्या, 60-40 गर्ने, 70-30 गर्ने भन्छ नि क्या बैङ्कले भ्यालुएसन गर्दाखेरि।
आहा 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 भनेको त्यो बार्गेनिङ पोइन्ट बनाउन खोजिरहेछन् उनीहरू त्यसो भए।
हो, अब सहरी क्षेत्रको जग्गा 70-30 हुन्छ, मार्केट रेटलाई 70% लिने, अनि त्यस पछाडि गएर गभर्मेन्ट रेट 30% लिने, गएर 70-30 को भ्यालुएसन गर्छन्।
आहा
गभर्मेन्ट रेट जहिले पनि तल हुन्छ।
आहा
सहरी क्षेत्रमा मार्केट रेट 70 किन ल्यायो भने सहरी क्षेत्रको मूल्य अभिवृद्धि हुन्छ, अलि बढी, अलि फास्ट बढ्छ, त्यसरी 70-30 भ्यालुएसन गर्छन् भ्यालुएटरहरूले।
आहा आहा
गाउँको जग्गा भयो भने मार्केट रेटमा त्यस्तो हुँदैन, त्यसकारण मार्केट रेट बढी हुन्छ, बढी भएको हुनाले 60% गर्छन्, अनि 60-40 गर्छन् सरकारी।
मार्केट रेट बढाउन कुलमानले अहिलेसम्म भाउ खोजिरहेका हुन्। त्यसो भए स्पष्ट भन्नु न, अलिक जनताले बुझिने गरी क्या।
हो, अब यो नयाँ खोल्ने मजाले बुझ्छन् नि, बार्गेनिङ पावर बढाउने त हो नि, बार्गेनिङ पावर चिन्या कसलाई भने त्यही
अब काङ्ग्रेसमा सुनिल शर्मा थलाको खराब भए रविको पक्षमा बोल्दा,
ग्लोबलाई चिने होइन, एउटा ग्लोब मात्र चिनिया त हो नि, बिजुली ग्लोब भन्छ होइन त्यसलाई, बिजुली बल्ब भन्छ अङ्ग्रेजीमा, ग्लोब भन्थ्यौँ हामी पहिला पहिला, टचमा हाल्ने बेला चाहिँ ग्लोब भन्थ्यौँ।
हो बल्ब हो हो। सुन्नु न, अब काङ्ग्रेसमा डाक्टर सुनिल शर्मा थलाको खराब जस्तो भयो, रविको पक्षमा बोल्दाखेरिमा उनको राजनीति सक्यो।
हुँदैन, कसरी सिद्धिनु।
तपाईँको भाइ सुनिल शर्मा, सुनिल कुमार नेउपाने,
काङ्ग्रेसका सुनिल इतरका व्यक्तिहरूले गरुङ गरुङ कराएको हो होइन।
आहा
त्यो बोलेर बिग्रिया मान्छे अर्को दिन अर्को गतिलो कुरो बोलिदिन्छ, त्यस पछाडि फेरि आइ भइहाल्छ नि।
आहा, कहिलेकाहीँ चिप्लिन पनि सक्छ।
जहिले चिप्लिन्छ। कस्तो कुरो गरे तपाईँको, हामी बोलिरहने मान्छेले बिहानदेखि बेलुकासम्म बोलिरहने भयो त जम्मै कुरा जम्मैले चित्त बुझ्ने गरी बोलिया हुन्छ।
आहा आहा,
कुन चाहिँलाई कुन कुरो रिस उठ्छ उठ्छ, कुन चाहिँलाई कुन चाहिँ कुन कुरो मनपर्छ।
तर कमजोर त इतिहासमा नेपाली कङ्ग्रेसमा शेखर कोइराला सबैभन्दा कमजोर भयो अहिले भनेर भन्छन् मान्छे।
अब त्यो हो नि त, सबैभन्दा कमजोर त आफ्नो दिमागले नचलेर फाइदा खोज्दै हिँड्ने मान्छे कमजोर हुनु ठुलो कुरो छैन नि।
आहा
गहन लाग्दा त्यसैले चड्काउला कि सेरेको पनि सहायता लिनु पर्ला कि भनेर सेरेको सहायता पनि जम्मैतिरबाट त्यसलाई नि राख्ने उसलाई नि राख्ने भए पछाडि होइन।
आहा आहा आहा,
अनि त्यो भनिन्छ नि नेपालीबाट के दिलरामले भनिएको
नखाम कर्कली सासु जर्कली, खाम त कर्कली पेटै फर्कली जस्तो भयो।
पेटै फर्केली भने जस्तो त्यो होइन। अनि के अरे त्यो हाम्रो मुख हेर्ने राँडका 10वटा पोइ मर्ने बेला कोही न कोही भने जस्तो होइन, त्यो हुन्छ।
आहा आहा,
यो पनि त्यो पनि त्यो पनि जम्मै जगाउने भन्दाखेरि होइन, त्यो मान्छे कानुन नपढिकन अहिले पुरानो गीत गाउन थाल्यो भने के गर्ने?
होइन काङ्ग्रेस
एउटा फुल अर्को फुल कुन फुल रोजौँ म, सागरभन्दा गहिरो नाता कोसँग जोडौँ म भनेर दुइटै राम्ररी हेरेर यताउति गर्न थाले पछाडि राम्ररी उडाइदिन्छन् दुइटै अर्कैले।
अब शेरबहादुरसँग हिमचिम गरेर उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य समेत भएर झन्डै झन्डै गभर्नरसम्म आफ्नै पक्षको मान्छे नबनाएको बनाउनु खोजेका गगन थापाले पार्टीमा कमब्याक गरे अहिले।
त्यो त गगन थापाले त्यो यही पार्टीको सब त्यो गगन थापाले त्यो यस्तै दिन काम लाग्छ भनेर गभर्नरमा आए त हो नि।
गगन थापा नेपाली काङ्ग्रेसमा सबैभन्दा कमजोर भयो भनेको केलाई?
100 करोड हुन्छ, 100 करोड भए मान्छे किन्न पाइन्छ।
तर
जड के एमालेको उत्तराधिकारी हुनलाई, ओलीको उत्तराधिकारी हुनका निम्ति विष्णु पौडेलले आफ्नो मान्छे पेस गरे 100 करोड खान।
अह
शेरबहादुरको उत्तराधिकारी हुनलाई, नेपाली कांग्रेस सभापति हुनलाई आफ्नो गभर्नर मागे हाम्रो संयन्त्र प्रतिनिधिले मटनजीको।
अह अह
अनि त्यस पछाडि गएर सत्तामा टिकिराख्नका लागि अख्तियारबाट जेल जानु नपर्छ भनेर चाहिए निलम ढुङ्गाना खड्गप्रसाद गिरीलाई, होइन? श्रीमतीलाई कसरी हुन्छ जोगाउन, त्यहाँ लगानी गर्नुपर्ने भयो भने अप्ठ्यारो पऱ्यो भने चाहिन्छ, अब भए पनि पैसा जति राखे नि अटाएन, अर्को कोठो पनि बनाउँछु, तेर्रो पनि कम्पाउन्ड छ भनेर अर्को कोठा पैसा राख्न चाहिए, होइन? त्यो शरणार्थीलाई, व्हाइट बडीलाई, व्हाइट बडीलाई के अरे हाम्रो गुणाकर चाहिए।
अह हो
अब गुणाकरलाई निलमले स्वीकृत गरिनन् राजीनामा नगरे पछाडि, होइन? अनि त्यही हो, माचो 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 भ्याकुतो विश्वनाथले गाइदिए, छड्केमा बड्के आइदिए।
छड्केमा फड्के आइदियो। अह
अब दिपक भट्टको लगानी पनि उठिहाल्यो, होइन?
अह अह
अब चिनमा नोट छाप्नु दिएछ अरे, 3.5 मिलियन कि 4 मिलियन पिस भनेर दिएछ, होइन?
अह 1500 का नोट।
कति त्यो झनै 4-5 खरब जतिको होला त्यो हजारका नोट, होइन? त्यो छ भने पछाडि त्यसमै अब 2 रुपियाँ गोटाले आउँदाखेरि पनि त्यो 100को नोट उठिहाल्यो, नत्र यतिखेर डढ्या नोट हटाएर नयाँ नोट ल्याउनु पर्ने, नयाँ नोट नलिएर आएर पहिले दिएको कम्पनीलाई छिटै नोट ल्याउनु पर्ने भएको हुनाले सोही कम्पनीलाई थप पुरानै रेटमा लिएर आउने भने पछाडि दिपकिया पैसा उठिहाल्यो नि।
अह अह तर विश्वनाथ पौडेल त नेपालको एक नम्बर गभर्नर हो अहिलेसम्मको भनेर भन्छ।
गभर्नर एक नम्बर होइन, विचार पनि सबै मिल्छ, भेट्न जाउँ जाउँ जस्तो नि लाग्छ, होइन? आर्थिक रूपमा मनपर्छ मलाई।
अर्थ राजनीतिज्ञ भएको
अब उनी राजनीतिज्ञ मात्र होइन, अर्थ राजनीतिज्ञ हुन्, राजनीतिज्ञ होइन भनौँ भनेदेखि चुनावै लडेर आएका हुन्।
अह
हुन त तिनको र मेरो हालत फरक केही छैन, तिनलाई नि सांसद भन्न पाइँदैन, मलाई नि भन्न पाइँदैन।
अह दुइटैले चुनाव लडेकै हो।
ती पनि अघिल्लो संसदमा ब्ल्याक लिस्टमा परेका हुन्, म पनि ब्ल्याक लिस्टमा परेको हो, होइन?
अह हो
6 महिना मन्त्री खान नपाउने भएर आइथ्यो नि त, संविधानले रोकिथ्यो नि त, होइन?
हो हो
जुन सदन हुँदाखेरि सदनमा जुन सदन छ त्यो सदनमा पार्लियामेन्ट सदस्य लडेर जनताबाट पराजित व्यक्तिले 6 महिना नियुक्ति खान नपाउने भनेर लेखाएर छ ब्ल्याक लिस्ट।
अह हो।
अब म भोट कम भए पनि म ब्ल्याक लिस्ट, भोट धेर भए पनि म विश्वनाथ ब्ल्याक लिस्टै परेको मान्छे हो, होइन?
त विश्वनाथले त्यसरी कमिसन खाएर नोट छापे भन्ने तपाईँले आरोप लगाउनु भयो।
तर आर्थिक रूपमा होइन नि, उसले त काहीँ नि केही नि छैन नि, त्यो त उनकै भनाइमा छ नि त। म उनको घरको पैसा गयो भन्दै भन्दिनँ नि,
विश्वनाथले होइन, त्यसको जिम्मेवार त गभर्नर हुनु पर्यो नि त।
आफ्नो पैसा गएकै होइन नि,
तपाईँले जसरी आरोप लगाउनु भयो चाइनामा छाप्न दिएको हजारको नोटमा उनले 2-3 अरब रुपियाँ खाँदैछन् भनेर भन्नुभयो।
पर्यो त्यो त परिहाल्यो नि, कस्तो कुरो पनि त्यो त पर्यो भने त्यो अहिले जब अहिलेलाई त्यही पुरानो हजारको नोट 2 हात्ती भएकै आउँछ भने त्यो आयो भने दिपक भट्टले पैसा पायो भनेर जाने हुन्छ, होइन भने यतिखेर 70 अरब रुपियाँ पैसा जलेको बेला डिमोनिटाइजेसन नगरेर मौद्रिक शुद्धिकरणतिर लाग्दैन राज्य भने अनि यो भन्या के त, गर्या के त, यो गर्या के?
होइन, तपाईँहरू जतिको अलिकता अर्थको ज्ञान भएको मान्छेले गभर्नरलाई सुझाव दिनु पर्यो नि त। गभर्नरले नजानेर हो त यो।
अब कस्तो सुझाव दिनु नि, तपाईँ पोडकास्टमा गएर सुन्नु नि, यो देश पुरै बनाउने मात्रै कुरा गर्छन् बुढाले, सुझाव दिनु हामीभन्दा विद्वान भएपछि इन्द्रको अगाडि स्वर्ग, स्वर्ग अगाडि इन्द्र के, इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो
तर मूल मुद्दा काममा डढेका नोट।
काम गरेर देखाउनु पऱ्यो नि त्यो, त्यस्तो मिठो बोल्ने मान्छेले। अब के चाहिँ खोजेको छैनन्। ल हेर्नुहोस्, डुल्न गएका रे हो मध्य पहाडी मार्गबाट ठाउँ ठाउँमा देख्दाखेरि त्यहाँ न होटलहरू चलेका छन्, न डिपार्टमेन्टल स्टोरहरू चलेका छन्, न होमस्टेहरू अलिकति चलेका छन्, न मानव फ्लो छ। त्यो बाटोले इकोनोमीमा अर्न के गरो, त्यसको लागि बजेट लिएर जानु परेन, त्यसको लागि तयारी गर्नु परेन भन्छन्। मेरो चाहना त्यही हो। म ढोरपाटन, बडीमालिका, मन्दुम सैलुङ जस्ता ठाउँमा 50-50 हजार मान्छेको आबादी सहितको सहरीकरण गर्नुपर्छ भनेर हिँडेको मान्छे म। त्यो अब त्यो धारणा कसरी गर्ने भन्ने सुद्धा पनि विश्वनाथले बोकेर बसेका छन्। किन के हुन्छ हेर्नुहोस् है, हामी त्यस्तो ठाउँमा जस्तो अप्पर मुस्ताङ यो ठाउँमा हामीले युरोपियन टाइपका घरहरू बनाउने, युरोपियन त्यो त हिउँ पर्ने ठाउँ हो नि त जम्मै,
साना घर बनाउने,
युरोपको जस्तो चुच्चो हो, जर्मन होम्स
हिउँ चाहिँ ख्वात्तै भुइँमा झर्ने खालको।
माथिबाट झरे पछाडि खस्नु परिहाल्यो नि त्यो त। अब यहाँको जस्तो ढलान गरेर त राखेर भएन नि त्यो, माथि नै हिउँ हिउँ अनि 7 मिटर हिउँ जाँदाखेरि हुन्छ नि, त्यो खाले घर बनाऊ। अनि गर्मीयाममा डाँडो काँडो हेर्न आउँछ मान्छे, घुमेर आउँछ, बस्छ, त्यो जान्छ भएन, त्यो हिउँ परे आउँदैन, यताउति गर्छ। त्यहाँको हिउँयाममा मान्छे जान्छ, के गर्छ, हिउँ पुरै परे आउँछ, त्यो हिउँ कहाँको युरोपको जस्तो। अनि त्यहाँ उतैबाट त्यो हामी के भोटे कुकुर भन्छौँ होइन, त्यो लिएर आउने, स्केटिङ गराएर त्यसमा कुकुरले तान्ने, डुङ्गा चलाउने,
भने भोटे कुकुरले तानेर सारेर हिउँमा चिप्लिने।
हिउँमा चिप्ल्याउने, स्केटिङ गरेर हिउँमा चिप्लिने, त्यो हेर्न लिएर जाने, आन्तरिक पर्यटन पनि बनाउने, आबादी पनि बनाउने। अनि त्यहाँ हरेक घरले लाखौँ कमाउँछ।
हो।
अनि सँगसँगै के हेर्ने, यार्सा खेती गर्न लाउने कि पाँचौले गर्न लाउने कि रातो च्याउ गर्न लाउने कि कसले के गर्छ भन्न।
अब सुन्नु,
अनि त्यसपछि गएर अर्को के छ, केसरको खेती गर्ने कि हिमाली जडीबुटी, देशको भूगोल पनि बसो अनि आन्तरिक पर्यटक पनि घुम्न पायो नि त, एक्सेस गराइदेऊ, त्यहाँ राखिदेऊ। यो सोच बोक्या हो मैले, यो सोचमा एक इन्ची पनि फरक छैन।
गभर्नरको अहिलेको
गभर्नरको आम जनताको हातमा पैसा पुग्नु पर्यो।
तर इम्प्लिमेन्टेसन भएन, कार्यान्वयन भएन।
उनी अहिले पनि भनिरहेका छन्। अब उनको बैंकिङ नीति कस्तो आउँछ त्यो पनि हेर्न बाँकी छ हामीले, होइन? आउनु पऱ्यो नि त है, उसको नीति के लिएर आउँछन् अहिले,
गफ धेरैको काम भएन गभर्नरको भन्छन् क्या मान्छेहरूले।
मौद्रिक नीति कस्तो बोकेर आउँछन् त्यो पनि हेर्नै बाँकी छ,
काङ्ग्रेसका गफाडी गभर्नर भए यिनले काम गरेनन्, गफ गर्छन्।
परेन त्यो पनि भन्नु परेन। 100 करोडमा अर्काले के चिज गरेर उहाँ लगाएको छ, जाने बित्तिकै के के गर्ने भन्ने ठाउँमा 100 करोडवालाको दबाब पनि छ, होइन? 100 करोडको नि प्रेसर छ नि त। उनले पो त्यो होइन, उनलाई त न्यून भिजिबिलिटी जस्तै हुन्।
100 करोडले यो काम गर भनेर प्रेसर दिएको छ।
उनकै शब्दमा भन्नुपर्दाखेरि उनी प्रिपेड होइनन्, चिन्ता छैन उनलाई, चिन्ता छैन। स्काउट खड्का जस्तो प्रिपेड भएको भए डे नाइटै निद्रा लाग्दैन थियो। अस्ति घर जल्दाखेरि घर जलेर रोए भनेर भन्दा भन्दै उनलाई हार्ट एट्याक हुन्थ्यो, होइन? व्यवस्था गयो, 100 करोड नै गयो भन्ने हुन्थ्यो, होइन? तर उनी प्रिपेड नभएर पोस्टपेड भएको हुनाले उनलाई त्यति चिन्ता चाहिँ छैन। कुरो यति हो। त्यसकारण उनले अब मौद्रिक नीति कस्तो बोकेर आउँछन्, जनताको हातमा कसरी पैसा पुग्न सक्छ र त्यो जनताको हातमा पैसा पुगे पछाडि बजार कसरी चलायमान हुन्छ भन्ने कुराको ज्ञान उनलाई छ, होइन? त्यो कार्यान्वयन गरेनौ भने अब मौद्रिक नीतिसँग चाहिँ कुर्ने हो।
तर कार्यान्वयन छैन।
त्यस पछाडि त के छ र, हामीले हाम्रो काम बोल्ने हो, होइन? जनताले जति जसरी बोल्दा सुन्छ त्यसै गरी चिच्याएर भन्ने हो, हामीलाई थाहा छँदैछ त्यो।
हस्, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ, समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि बोधराज सरलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।